100 रुपैयाँको सामान किन्दा 10 लाखको मालिक बन्ने अवसर, के हो सरकारको नयाँ लट्री योजना? कसरी गर्ने बिल दर्ता? तपाई पसलमा जानुहुन्छ, 100 रुपैयाँको चाउचाउ, बिस्कुट, कपडा वा कुनै सामान किन्नुहुन्छ अनि सामान लिएर बिल नै नलिई घर फर्किनुहुन्छ। यदि तपाई अझै पनि यस्तै गल्ती गर्दै हुनुहुन्छ भने सावधान, तपाईले भर्खरै आफ्नै हातले 10 लाख रुपैयाँ नगद जित्ने मौका गुमाउनुभयो। हो, तपाईले सही सुन्नुभयो। अब बजारमा सामान किन्दा वा कुनै सेवा लिँदा बिल माग्नु केवल कर तिर्ने कर्तव्य मात्र रहेन, यो त तपाईलाई रातारात लखपति बनाउने एउटा शानदार अवसर बनेको छ। सरकारले 1 साउन 2083 देखि इतिहासकै सबैभन्दा आकर्षक योजना करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 आधिकारिक रूपमा सुरु गरिसकेको छ। यस योजना अन्तर्गत सरकारले दैनिक 1 लाख रुपैयाँ नगद र प्रत्येक 15 दिनमा 10 लाख रुपैयाँ नगद पुरस्कार दिने घोषणा गरेको छ। तर यो पुरस्कार कसरी जित्ने, नगदमा सामान किन्दा के गर्ने, डिजिटल भुक्तानी गर्दा स्वत कसरी लट्री पर्छ अनि कुन कुन बिलबाट भने पुरस्कार पाइँदैन, हामी तपाईलाई यस योजनाको सम्पूर्ण विवरण एकदमै सरल भाषामा बुझाउँदैछौँ। सुरुमा बुझौँ यो योजना कसरी र किन आयो। हाम्रो देशमा धेरैजसो पसल र व्यवसायमा सामान खरिद गर्दा ग्राहकले बिल नमाग्ने र व्यापारीले पनि बिल नदिने परिपाटी छ। यसले गर्दा एकातिर कर छली बढिरहेको छ भने अर्कोतिर सरकारले पाउनुपर्ने वास्तविक राजस्व गुमाइरहेको छ। यसै समस्यालाई सधैँका लागि अन्त्य गर्न र सर्वसाधारण उपभोक्तामा बिल माग्ने संस्कृतिको विकास गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत एउटा क्रान्तिकारी घोषणा गरेका थिए। बजेटमा भनिएको थियो, वस्तु वा सेवाको खरिद बिक्रीमा बिजक लिने दिने संस्कृति प्रोत्साहन गर्न लट्री जस्ता आकर्षक कार्यक्रम सुरु गरिनेछ। सोही घोषणालाई साकार पार्दै अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले साउन 1 गतेदेखि लागू हुने गरी कार्यविधि बनाएर यो ऐतिहासिक लट्री कार्यक्रम कार्यान्वयनमा ल्याएका हुन्। 1 साउनदेखि जारी भएका सबै योग्य कर बिजकका आधारमा उपभोक्ताले उपहार जित्न सक्नेछन्। 1 देखि 15 साउनसम्म दर्ता भएका योग्य बिजकहरूको प्राविधिक जाँच सकिनासाथ चाँडै पहिलो भाग्यशाली विजेताहरूको घोषणा गरिने तयारी भइरहेको विभागले जनाएको छ। अब कुरा गरौँ यो योजनामा को को सहभागी हुन पाउँछन् र यसका नियमहरू के के हुन्। यस योजनामा सहभागी हुन मुख्य तीनवटा शर्तहरू पुरा हुनुपर्छ। पहिलो, तपाई उपभोक्ता हुनुपर्छ, अर्थात् तपाईले खरिद गरेको सामान वा सेवा आफ्नै व्यक्तिगत प्रयोगका लागि हुनुपर्छ। दोस्रो, न्यूनतम मूल्य, तपाईले एक पटकमा कम्तीमा 100 रुपैयाँ वा सोभन्दा बढीको खरिद गरेको हुनुपर्छ। र तेस्रो, कर बिजक, खरिदपछि व्यवसायीबाट अनिवार्य रूपमा आधिकारिक भ्याट वा प्यान बिल लिएको हुनुपर्छ। यदि तपाईले पसलमा गएर नगदमा सामान किन्नुभयो भने के गर्ने? नगदमा खरिद गर्दा तपाई स्वत लट्रीमा पर्नुहुन्न। यसका लागि तपाईले सानो मेहनत गर्नुपर्ने हुन्छ। आन्तरिक राजस्व विभागले यसैका लागि एउटा करदाता प्रोत्साहन उपहार पोर्टल सञ्चालनमा ल्याएको छ। नगद भुक्तानी गर्नेले आन्तरिक राजस्व विभागको उपहार पोर्टलमा गएर आफ्नो बिलमा भएको बिल नम्बर, पसलको प्यान नम्बर, बिल जारी भएको मिति र कुल रकम हाल्नुपर्छ। त्यसपछि आफ्नो नाम, ठेगाना र मोबाइल नम्बर प्रविष्ट गरेर फर्म बुझाउनुपर्छ। विवरण दर्ता गर्नासाथ प्रणालीले तपाईलाई एउटा उपहार कुपन नम्बर दिनेछ। यही कुपन नम्बर नै दैनिक 1 लाख र पाक्षिक 10 लाखको लक्की ड्रमा समावेश हुनेछ। यदि तपाईले उपहार जित्नुभयो भने त्यही बिलको फोटो र आफ्नो परिचय पत्र देखाएर नगद पुरस्कार दावी गर्न सक्नुहुनेछ। तर यदि तपाई नगद बोक्नुहुन्न र क्युआर कोड, ई सेवा, खल्ती वा एटिएम कार्डबाट डिजिटल भुक्तानी गर्नुहुन्छ भने तपाईका लागि त झनै ठूलो खुसीको खबर छ। डिजिटल भुक्तानी गर्ने उपभोक्ताहरूले वेबसाइटमा गएर कुनै पनि फर्म भरिरहनु पर्दैन। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक निश्चल अधिकारीले बैंक तथा भुक्तानी सेवा प्रदायकहरूलाई निर्देशन दिइसकेका छन्। 1 साउन 2083 देखि तपाईले क्युआर वा कोडबाट भुक्तानी गर्न साथ सो कारोबारको तथ्याङ्क सिधै आन्तरिक राजस्व विभागको प्रणालीमा जोडिनेछ। अर्थात् डिजिटल भुक्तानी गर्नेहरू स्वत लट्रीमा सहभागी हुनेछन्। तपाईको डिजिटल भुक्तानीबाट बनेको पुरस्कार कुपन कोड तपाईको आफ्नै डिजिटल वालेट वा बैंकिङ एपको नोटिफिकेसन हिस्ट्री वा रिवार्ड सेक्सनमा देखिनेछ। विभागका अनुसार साउन 21 गतेभित्र सबै भुक्तानी सेवा प्रदायकहरूले एपमै यसको सूचना उपलब्ध गराउनेछन्। तर व्यापारिक प्रयोजनका लागि पुनः बिक्री गर्न किनिएका बिलहरू, कुनै सरकारी कार्यालय वा सार्वजनिक संस्थाको नाममा जारी भएका बिलहरू, टेलिफोन, इन्टरनेट, बिजुली, खानेपानी, सवारी तथा ढुवानी सेवा र हवाई टिकटका बिलहरू, साथै प्यान नम्बर दर्ता नभएका खुद्रा व्यापारीबाट लिइएका सादा हस्तलिखित बिलहरू भने मान्य हुने छैनन्। यदि कसैले सच्याइएको, दोहोरिएको, झुटा वा अनधिकृत बिल पेश गरेमा दर्ता तुरुन्तै अस्वीकृत हुनेछ।
कुपन रद्द गरिनेछ र जितिसकेको पुरस्कार पनि असुल गरी प्रचलित कानुन बमोजिम कडा कारवाही गरिनेछ। दर्शकवृन्द, सरकारको यो कदम केवल उपहार बाँड्नका लागि मात्र होइन, बरु नेपालको अर्थतन्त्रलाई पारदर्शी बनाउन, कर छली रोक्न र हरेक नागरिकलाई जिम्मेवार बनाउन चालिएको एउटा ऐतिहासिक कदम हो। 100 रुपैयाँको एउटा सानो बिलले तपाईँको भाग्य बदल्न सक्छ। दैनिक 1 लाख रुपैयाँ र हरेक 15 दिनमा 10 लाख रुपैयाँ। त्यसैले अबदेखि चिया पसल होस् या ठुलो डिपार्टमेन्टल स्टोर, कपडा पसल होस् या रेस्टुरेन्ट, सामान किनेपछि अनिवार्य रूपमा कर बिजक माग्न नबिर्सनुहोस्। सकभर नगदभन्दा डिजिटल भुक्तानी गर्नुहोस् ताकि तपाईँको सहभागिता स्वत होस्। तपाईँले ध्यान दिनै पर्ने केही अति महत्त्वपूर्ण गोप्य कुराहरू पनि छन् जसले तपाईँको जित्ने सम्भावनालाई दोब्बर बनाउन सक्छ। पहिलो, धेरैजसो मानिसहरू पसलमा सयौंको सामान किन्छन्, तर व्यापारीले प्यान वा भ्याट बिलको साटो एउटा सामान्य सादा काँचो पर्चा वा एस्टिमेट बिल थमाइदिन्छन्। याद राख्नुहोस्, त्यस्ता सादा पर्चा दर्ता गर्नुभयो भने तपाईँको लट्री कुपन रद्द हुने नै छ, उल्टै समय पनि बर्बाद हुनेछ। त्यसैले पसलबाट निस्किनु अघि बिलको माथि पसलको प्यान वा भ्याट नम्बर स्पष्ट छापिएको छ कि छैन भनेर पक्का गर्नुहोस्। दोस्रो, यदि तपाईँ दिनमा 5वटा फरक फरक पसलमा जानुहुन्छ र हरेक ठाउँमा कम्तीमा 100 रुपैयाँभन्दा बढीको खरिद गर्नुहुन्छ भने 5वटा बिल दर्ता गर्नुहोस्। तपाईँले जति धेरै वैध बिल दर्ता गर्नुहुन्छ वा डिजिटल भुक्तानी गर्नुहुन्छ, तपाईँको नाम लक्की ड्रमा त्यति नै धेरै पटक समावेश हुनेछ र 10 लाख रुपैयाँ जित्ने मौका त्यति नै गुणा बढ्नेछ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, लक्की ड्रमा नाम परेका विजेताहरूको सूची आन्तरिक राजस्व विभागको आधिकारिक पोर्टल र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिनेछ। तर पुरस्कार दावी गर्नका लागि तपाईँले खरिद गर्दा पाएको सक्कली भौतिक बिल वा डिजिटल भुक्तानीको कारोबार प्रमाण सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसैले लक्की ड्रको नतिजा नआउन्जेल आफ्ना बिलहरूलाई फोहोर सम्झेर नफाल्नुहोला। एउटा सानो फाइल वा पर्समा सुरक्षित राख्ने बानी बसाल्नुहोला। तपाईँको एउटा सानो होसियारी र हस् मलाई बिल दिनुहोस् भन्ने एउटा वाक्यले तपाईँलाई 10 लाख रुपैयाँको मालिक बनाउन सक्छ। त्यसैले आजै अहिलेदेखि बिल माग्ने बानी बसालौँ, देशको अर्थतन्त्रलाई बलियो बनाऊ र आफ्नो भाग्य चम्काउँ।